धान, मकै र तरकारी खेतीमा निर्भर यहाँका किसानहरू सिँचाइ अभावमा खेत बाँझै छाडेर मजदुरी गर्न विभिन्न सहरहरूमा जान थालेका छन्। खोलाले दिशा परिवर्तन गर्दा राईगाउँ 1, 2 र 3 नम्बर ओडाको 265 हेक्टर खेतीयोग्य जमिन बाँझै बसेको छ। वर्षाको पानीले कुलोको मुहान परिवर्तन गर्दा यतिखेर आफूहरू निकै समस्यामा परेको राईगाउँ सिँचाइ उपभोक्ता समितिका अध्यक्ष प्रेमबहादुर राईको गुनासो छ।
लम्बाइ कति 9.5 किलोमिटर लम्बाइ भयो। अनि मुहानको लागि पनि त्यो अब 1800 मिटर बाँकी छ। त्यही कारणले पनि अलिकति पानी आउन नसकेको।
अनि गत वर्ष तपाईँहरूले ल्याउनु भएको थियो?
गत
चैते धान रोप्न धानको ब्याड राख्ने बेला सुरु हुन लाग्दा समेत सिँचाइ नै नभएपछि अब के गर्ने अन्यलमा छन् राई गाउँका बासिन्दा। तरकारी, धान र मकै बेचेर वार्षिक 3 लाख रुपियाँ भन्दा बढी आम्दानी गर्ने राई गाउँवासीहरू यतिखेर बिहान बेलुकीको जोहो गर्न समेत धौधौको अवस्थामा पुगेका छन्। खेतीयोग्य जमिन बाँझै छाडेर कतिपय युवाहरू गाउँ छाडेर अन्यत्रै पलायन भएका छन्। अझै पनि सिँचाइको मुहान फर्काउन सके आफूहरूलाई ठूलो राहत पुग्ने स्थानीय दुखेसो पोखे।
हाल आएर चाहिँ तपाईँको पहिला हाम्रो चाहिँ यो राईगाउँ गाविस अन्तर्गत नै यो भैँसे भन्ने ठाउँमा चाहिँ मुहान थियो। अहिले त्यो भैँसे कटेर तपाईँको चाहिँ ठ्याक्कै फापरबारी 1 नम्बर लामकाना भन्ने ठाउँमा पुगेको छ। त्यसमा तपाईँको अहिले डोजर लाउनु पर्ने अवस्था अलि थोरै रकमले चाहिँ नपुग्ने भएको कारणले त्यसमा अब चाहिँ माथिल्लो स्तरबाट चाहिँ केही बजेटहरू व्यवस्था भएमा हामीले त्यो पानी चाहिँ तत्काल ल्याएर चाहिँ चैते धान लाउने सम्भावना चाहिँ थियो।
चाहिँ बजेट थप गरिदिएमा, मुहान दिगो बनाइदिएमा हाम्रो यहाँको किसानलाई राम्रो हुन्थ्यो।
अहिलेको भएन भन्नु, अहिले 73, 72 73देखि चाहिँ अलिकति पानी यहाँ मुहान अलिकति कटन गरेर लग्यो, खोलाले नदीले लगेको भएको कारणले यहाँ पानीको लागि समस्या, साह्रै समस्या भएर अहिले यहाँको जनताहरू धेरै नै प्रभावित भएर बसिरहेको छ। हजुर।
राईगाउँ 1 गोर्दुमेदेखि राईगाउँ 3 हात्तीढुङ्गासम्म 9.5 किलोमिटर लामो आयोजना जिल्लाकै सबैभन्दा ठूलो क्षेत्रफल ओगट्ने र लामो सिँचाइ आयोजना हो। 2053 सालमा सरकारले टेन्डर मार्फत 1 करोड रुपियाँ लगानीमा उक्त सिँचाइ आयोजना निर्माण गरेको थियो। वर्षेनी कुलो मर्मत गरी सिँचाइ गर्दै आएकोमा 2062 सालको बाढीले मुहान बगाएपछि स्थानीयले अस्थायी मुहान बनाई सिँचाइ गर्दै आएका थिए। तर 2073 साल भदौको बाढीले मुहानको दिशा नै परिवर्तन गरिदिएपछि बागमतीको पानीमा निर्भर यहाँका 486 परिवार समस्यामा परेका हुन्।
कम्प्लिटली नयाँ निर्माण होइन, पहिला नै त्यसमा केही संरचनाहरू बनिसकेको छ। त्यो संरचना धेरै पुरानो, त्यसलाई फेरि पुनर्निर्माण गर्नुपर्ने भएकोले त्यो पुनर्निर्माण र पुनर्स्थापनाको काम हो। र त्यसबाट अहिले जुन जति सिँचाइ भइरहेछ त्यसको एरियामा विस्तार हुन्छ, जति छ त्योभन्दा बढी एरियामा।
सदरमुकाम हेटौँडाबाट 65 किलोमिटर पूर्वमा रहेको राई गाउँमा राई जातिको बाहुल्य छ। माउन्टेन टेलिभिजनका लागि मकवानपुरबाट राज सापकोटाको रिपोर्ट।